टाइटल: आध्यात्मिक जागरण, स्पिरिचुअल अवेकनिङ एक्सप्लेन्ड। के कहिल्यै तपाईले महसुस गर्नुभएको छ जीवनमा केही गहिरो कुरा छ तर शब्दले व्यक्त गर्न सकिँदैन? यही खोज, यही प्रश्न, यही असन्तोष आध्यात्मिक जागरणको सुरुवात हो। आध्यात्मिक जागरण सुरु हुन्छ जब पुराना अर्थहरू खुम्चिन्छन्, बाहिरी उपलब्धिहरूले मन भरिँदैन, प्रश्नहरू तीखा बन्दै जान्छन्। यो सब किन? म को? जीवन के हो? यही प्रश्नहरूले मानिसलाई बाहिरबाट भित्रतिर फर्काउँछन्। आध्यात्मिक जागरण धार्मिक टाइटल होइन। यो कुनै सम्प्रदायसँग सीमित छैन। यो मनको प्राकृतिक बुझाइ हो। यो बुझाइ यस्तो छ, जीवन केवल खाना, धनी, प्रसिद्धि र मनोरञ्जन मात्र होइन। जीवन गहिरो छ, अर्थवान छ र भित्रै उत्तर लुकेको छ। जब जागरण सुरु हुन्छ, जीवनमा केही परिवर्तन देखिन थाल्छ। थकावट होइन, प्रश्न उत्पन्न हुन्छ। प्रतिस्पर्धाको इच्छा घट्छ, तुलना हराउन थाल्छ, शान्तिको खाँचो बढ्छ, प्रकृति, मौनता र एकान्त मिठो लाग्छ, मन अरूलाई कम दोष दिन थाल्छ। यी सबै संकेतहरू सामान्य हुन्। पीडा र जागरणको सम्बन्ध। धेरै मानिसहरू जागरणतिर पीडाबाट पुग्छन्, किनभने पीडाले भन्छ, तिमीले कुरा गलत बाटोमा खोज्यौ। बुद्धले यही कुरा देख्नुभयो, पीडा शत्रु होइन, पीडा शिक्षक हो। पीडाले मानिसलाई साँच्चैकै प्रश्न गर्न बाध्य बनाउँछ र प्रश्नले नै जागरणतिर लैजान्छ। मको भङ्ग। जागरणपछि सबैभन्दा ठूलो परिवर्तन हुन्छ मको भङ्ग। अहंकारले बनाएको मेरा, तिम्रा, जीत हार, माथि तल, धनी गरिब जस्ता विभाजनहरू फिक्का पर्न थाल्छन्। मानिसले बुझ्छ सारा जीवन परस्पर निर्भर छ। चेतनाको विस्तार। आध्यात्मिक जागरण भनेको चेतनाको विस्तार हो। पहिले म मात्र, पछि हामी, अन्त्यमा सबै जीव। यही विस्तारमा करुणा, कम्प्यासन र मैत्री, लभिङ काइन्डनेस स्वाभाविक रूपमा जन्मन्छ। बुद्ध धर्मको दृष्टि। बुद्ध धर्म अनुसार जागरण भनेको वास्तविकता त्यहीँ हुन्छ जसरी छ, बिना भ्रम, बिना अतिशयोक्ति र बिना अज्ञान। यसलाई भनिन्छ सम्यक दृष्टि, राइट भ्यू। यो विश्वास होइन, यो अनुभव हो। आध्यात्मिक जागरण कसरी हुन्छ? जागरण बाहिरबाट होइन, अध्ययनबाट होइन, न त गुरुबाट। यो भित्रबाट बिस्तारै दुई कुराले जन्मिन्छ: मनको मौनता, साइलेन्स अफ माइन्ड, वास्तविकता स्वीकार्ने साहस। आध्यात्मिक जागरणका चरणहरू। सरल भाषामा चरणहरू: प्रश्न, खोज, पीडा, बुझाइ, मौनता, करुणा, मुक्ति। आध्यात्मिक जागरणको भ्रमहरू। थप रूपमा जागरण यो होइन उड्न सक्ने शक्ति, भविष्य जान्ने क्षमता, चमत्कार, विशेष टाइटल। जागरण साधारण नै छ, तर गहिरो छ। अन्त्यमा आध्यात्मिक जागरण त्यो क्षण हो जब मानिसले बुझ्छ शान्ति बाहिर होइन, भित्र थियो। यही बुझाइले अहंकार छुटाउँछ र प्रेम फैलन्छ। आध्यात्मिक जागरण कुनै अन्त होइन, यो यात्रा हो। भित्रबाट बाहिरतिर, अज्ञानबाट बोधतिर, भयबाट करुणातिर। अन्त्यमा बुद्धको स्मरण। बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, संघम शरणम गच्छामि। यदि यो विषयले तपाईलाई छोयो भने लाइक, सेयर र सब्स्क्राइब गर्नुहोस्। आगामी भिडियोमा पुनः भेटौँ। धन्यवाद।